कर्मचारी व्यवस्थापनका लागि नयाँ मापदण्ड र निर्णयहरू सार्वजनिक गरेको छ। मुख्य अपडेट्स यस प्रकार छन्। पेन्सन उपदान पाएकालाई नदोहोर्‍याइने, सरकारी सेवाबाट अवकाश पाई पेन्सन, निवृत्तिभरण वा उपदान लिइसकेका व्यक्तिलाई पुनः करारमा नराख्ने निर्णय भएको छ। आउटसोर्सिङ मोडल कार्यालय सहयोगी, चालक, सरसफाई, कम्प्युटर अपरेटर लगायतका सहयोगी तथा सामान्य प्राविधिक पदहरूलाई स्थायी दरबन्दीभन्दा कम्पनी वा आउटसोर्सिङ प्रणाली मार्फत सञ्चालन गर्ने नीतिगत प्रस्ताव अघि सारिएको छ। कर्मचारीको आन्दोलन र धर्ना। आउटसोर्सिङ प्रणाली लागू गर्दा वर्षौंदेखि कार्यरत कर्मचारीको रोजगारी खोसिने भन्दै विभिन्न मन्त्रालयका करार कर्मचारीहरूले विरोध र धर्ना प्रदर्शन गरेका छन्। What is outsourcing? आउटसोर्सिङ भनेको कुनै पनि संस्था वा सरकारी निकायले आफ्नो सेवा, कार्य वा जनशक्ति व्यवस्थापन आफै नगरी बाह्य निजी एजेन्सी वा कम्पनी मार्फत ठेक्का कन्ट्र्याक्टमा लिने प्रक्रिया हो। सरकारी सन्दर्भमा आउटसोर्सिङ मोडल भन्नाले कार्यालय सहयोगी, सवारी चालक, सरसफाइ कर्मचारी र कम्प्युटर अपरेटर जस्ता सहायक तथा प्राविधिक पदहरूमा सरकारले सिधै करारमा भर्ना नगरी निजी आपूर्ति कम्पनी, सप्लाई एजेन्सी मार्फत सेवा लिने व्यवस्थालाई बुझाउँछ। Possible questions and answers on the outsourcing model. 1. श्रम अधिकार र रोजगार सुरक्षा प्रश्न। वर्षौंदेखि सेवा दिइरहेका करार कर्मचारीलाई हटाएर आउटसोर्सिङ लागू गर्दा उनीहरूको रोजगारी र श्रम अधिकार कसरी सुरक्षित हुन्छ? आउटसोर्सिङ मोडलले वर्षौंदेखि कार्यरत कर्मचारीको रोजगारीको निरन्तरतामा प्रत्यक्ष जोखिम सिर्जना गर्छ। निजी ठेकेदार कम्पनीहरूले कर्मचारीलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिने, सामाजिक सुरक्षा कोष एसएसएफमा आबद्ध नगराउने र सेवा शुल्कका नाममा पारिश्रमिकबाट रकम काट्ने मध्यस्थकर्ता शोषण जोखिम रहन्छ। सरकारले निजी कम्पनीहरूमाथि कडा अनुगमन र न्यूनतम पारिश्रमिकको ग्यारेन्टी नगरेमा यसले श्रम अधिकारको गम्भीर उल्लङ्घन गराउँछ। 2. प्रशासनिक गोपनीयता र डेटा सुरक्षा प्रश्न। सरकारी कार्यालयका संवेदनशील कागजात, डेटा र सूचनाको गोपनीयता आउटसोर्सिङ कर्मचारीबाट कसरी कायम रहन्छ? सरकारी प्रशासनमा नागरिकका व्यक्तिगत विवरण र संवेदनशील निर्णय प्रक्रिया हुन्छन्। निजी एजेन्सी मार्फत अल्पकालका लागि आउने कर्मचारीहरूमा उत्तरदायित्व, एकाउन्टेबिलिटीको कमी हुन सक्छ। कडा गोपनीयता सम्झौता, नन डिस्क्लोजर एग्रिमेन्ट र कुनै सूचना लिक वा गल्ती भएमा निजी कम्पनी तथा कर्मचारी दुवैलाई कानूनी दायरामा ल्याउने स्पष्ट प्रावधान बिना यो मोडल जोखिमपूर्ण हुन्छ। 3. राज्यको खर्च र वित्तीय पारदर्शिता प्रश्न। के आउटसोर्सिङ प्रणालीले राज्यको प्रशासनिक खर्च घटाउँछ वा यसले बिचौलिया र भ्रष्टाचारलाई प्रश्रय दिन्छ? तुलनात्मक रूपमा आउटसोर्सिङले दीर्घकालीन पेन्सन र उपदानको दायित्व घटाउने भए तापनि ठेक्का प्रक्रियामा कमिसन र अपारदर्शी छनौटको जोखिम रहन्छ। निजी कम्पनीले आफ्नो नाफा मार्जिन समेत जोडेर बिल पेश गर्ने भएकाले राज्यको खर्च सोचे जस्तो नघट्न सक्छ। बिचौलिया कम्पनीले फाइदा लिने र वास्तविक कामदारले थोरै ज्याला पाउने अवस्था रोक्न ई प्रक्योरमेन्ट, इजिपी र पारदर्शी बोलपत्र अनिवार्य हुनुपर्छ। 4. सेवाको गुणस्तर र संस्थागत निरन्तरता प्रश्न। आउटसोर्सिङ मार्फत आउने अस्थायी जनशक्तिबाट सरकारी सेवा प्रवाहको गुणस्तर र निरन्तरतामा कस्तो असर पर्छ? आउटसोर्सिङ कर्मचारीहरूमा सरकारी सेवाप्रति अपनत्व, ओनरसिप र स्थायित्वको भावना कम हुन सक्छ। बारम्बार कर्मचारी फेरिरहँदा संस्थागत ज्ञान र अनुभव हस्तान्तरणमा समस्या आउँछ, जसले गर्दा सर्वसाधारणले पाउने दैनिक सेवामा ढिलासुस्ती हुन सक्छ। यसका लागि निश्चित न्यूनतम योग्यता, अभिमुखीकरण तालिम र कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था हुनु आवश्यक हुन्छ। 5. सामाजिक न्याय र समावेशिता प्रश्न। आउटसोर्सिङ मोडलले संविधानले ग्यारेन्टी गरेको समावेशी र समानुपातिक प्रतिनिधित्वको सिद्धान्तलाई कसरी सम्बोधन गर्छ? सरकारी स्थायी वा लोकसेवा मार्फत हुने भर्नामा महिला, आदिवासी, जनजाति, मधेसी, दलित लगायतका लागि आरक्षण र समावेशिताको व्यवस्था हुन्छ। तर निजी आउटसोर्सिङ एजेन्सीहरूले कर्मचारी छनौट गर्दा समावेशी मापदण्ड पालना नगर्ने सम्भावना उच्च हुन्छ। यदि आउटसोर्सिङमा पनि आरक्षण र निष्पक्ष छनौटको कानूनी बाध्यता नराख्ने हो भने यसले सामाजिक न्यायको संवैधानिक मर्मलाई कमजोर बनाउँछ।